ललितपुर महानगरपालिकामा चाहिँ सबैभन्दा पहिला मैले यो आर्थिक वर्ष 83-84 को हामीले पारित गरेको जुन बजेट कार्यक्रम नीतिको बारेमा प्रकाश पार्नुभन्दा अगाडि मैले यहाँलाई दुईटा कुराको जानकारी गराउन चाहेँ। कुनै पनि पालिकामा त्यो पालिका चाहे त्यो चाहिँ संसारको जुनसुकै मुलुकमा किन नहोस्, त्यहाँ चाहिँ पालिकाको सन्दर्भमा चाहिँ त्यहाँ चाहिँ एउटा सिटी हलको चाहिँ कन्सेप्ट हुन्छ र त्यस्तै त्यहाँ चाहिँ सिटी लाइब्रेरीको अर्को कन्सेप्ट हुन्छ। र हाम्रो ललितपुर महानगरपालिकामा हिजोको मितिसम्ममा यो दुवै कुराको अभाव भइरहेको सन्दर्भ थियो। अर्थात् हाम्रोमा सिटी हल थिएन, थियो तर हामीले चाहिँ कारणवश यसलाई यो सिटी हललाई चाहिँ विभिन्न टुक्रा टाक्रीमा विभाजन गरेर विभिन्न किसिमको अफिसको शाखा प्रशाखाहरू सञ्चालन गर्नुपर्ने बाध्यता थियो। त्यसले गर्दाखेरि यो सिटी हल, यही सिटी हल चाहिँ 83-84 को नीति तथा कार्यक्रम र बजेटका सम्बन्धमा आयोजित यस पत्रकार सम्मेलनमा चाहिँ म यसको कन्टेन्ट महत्त्वपूर्ण कुराहरू मात्रै म वाचन गरेर यहाँहरूलाई सुनाउँछु। हाम्रो कुल यो असार 25 गतेसम्मको है त, असार 25 गतेसम्मको कुल खर्च प्रतिशत 68% रह्यो। पुँजीगत खर्चको वित्तीय प्रगति प्रतिशत 60.45 रह्यो, तर भौतिक प्रगति चाहिँ 75% रह्यो। तर यसमा चाहिँ भौतिक प्रगति 75% रहँदाखेरि पनि हामीले भुक्तानी दिएको यो चाहिँ अस्ति असारको 25 गते बुधबारसम्ममा चाहिँ भुक्तानी गरेको हिसाब गर्दाखेरि 60.45% हामीले भुक्तानी गरेको, भौतिक प्रगति चाहिँ 75% रह्यो। अनि चालु खर्चमा चाहिँ हामीले 83.26% चालु खर्च भयो। राजस्व सङ्कलनमा 75.31%ले चाहिँ राजस्व सङ्कलन हुन गयो। हाम्रो बेरुजोमा चाहिँ महानगरहरूमध्येमा सबैभन्दा लोवेस्ट बेरुजो हाम्रो रह्यो, त्यो भनेको चाहिँ 0.44%। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजामा चाहिँ हामीले 93.5% अङ्क प्राप्त गर्यौँ। यस्तै वित्तीय जोखिम मूल्याङ्कन FRA भन्छ, यसमा चाहिँ हामीले 99.5% अङ्क प्राप्त गर्यौँ। अनि राष्ट्रिय प्रगति स्रोत तथा वित्त आयोगबाट गरिएको मूल्याङ्कनमा 76.32% अङ्क हामीले प्राप्त गर्यौँ। अब आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम र बजेट तर्जुमा सम्बन्धमा भएका मुख्य मुख्य क्रियाकलापहरू मैले यहाँसम्म चाहिँ थोर बहुत वाचन गरेर सुनाउन चाहेँ। वडा स्तरबाट योजना सङ्कलनको लागि प्रत्येक टोल, प्रत्येक वडामा चाहिँ टोल भेला वडा भेला गरेर यसको चाहिँ योजनाहरूको सङ्कलन गर्ने काम भयो। नीति तथा कार्यक्रमको तर्जुमाको सिलसिलामा सरोकारवाला निकाय, स्थानीय क्लब, सङ्घ संस्था, खलकुच, ललितपुर महानगरपालिकाका सल्लाहकारहरू, ललितपुर जिल्लाबाट सङ्घीय संसद र बागमती प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुने माननीय ज्यूहरूसँग छुट्टा छुट्टै छलफल गरेर हामीले आर्थिक वर्ष 83-84 को निमित्त नीति तथा कार्यक्रम कार्यक्रम सार्वजनिक सूचनाको माध्यमबाट नीति तथा कार्यक्रमको तर्जुमाका लागि सुझाव माग गरियो। यसमा पनि थोर बहुत राम्रा राम्रा सुझावहरू हामीले प्राप्त गऱ्यौँ। बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट बजेट तथा कार्यक्रम तर्जुमा गरी पेश गर्न वडा समिति तथा विषयगत समितिलाई निर्देशन दिएको र सो बमोजिम सम्बन्धित समितिबाट बजेट पेश भएको थियो। चालु आर्थिक वर्षमा निर्धारण गरिएका 34वटा क्षेत्रका 378 नीति तथा कार्यक्रम मध्ये 89% नीति तथा कार्यक्रम सम्बोधन भएको थियो। विभिन्न कारणले सम्बोधन हुन नसकेका तर आवश्यकता र औचित्य रहेका कार्यक्रमहरूलाई आगामी आर्थिक वर्ष समेतमा निरन्तरता दिइएको छ। अब म आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेटको महत्त्वपूर्ण अंश यहाँ समक्ष प्रस्तुत गर्न चाहे। नीतिका क्षेत्रमा सङ्ख्या 32वटा क्षेत्रमा 335वटा नीति हामीले पारित गऱ्यौँ। हाम्रो बजेट 83-84 को निमित्त बजेट 7 अर्ब 48 करोड 87 लाख 80 हजार हुन गयो। पुँजीगततर्फ 4 अर्ब 23 करोड 69 लाख 27 हजार अर्थात् टोटल बजेटको 57% पुँजीगत खर्च। प्रशासनिक खर्चतर्फ 1 अर्ब 45 करोड 21 लाख 53 हजार अर्थात् टोटल बजेटको 19%। सामाजिक सुरक्षा र सशर्त अनुदान 1 अर्ब 79 करोड 97 लाख अर्थात् टोटल बजेटको 24% रहन गयो। बजेट सीमाभित्र रही भएको विनियोजनको क्षेत्रगत वर्गीकरण पुँजीगत खर्चको आधारमा आर्थिक विकासतर्फ 6%, पूर्वाधार विकासतर्फ 66%, पूर्वाधारतर्फ 66 मध्येमा पूर्वाधार निर्माण तथा सहरी विकासमा 58%, सम्पदा संरक्षणमा 5%, राजकुलो ढुङ्गेधारा इनार पोखरी तथा हरियाली प्रवर्धन तथा अन्यतर्फ चाहिँ 3% रहन गयो। अनि सामाजिक विकासमा हामीले 20% बजेटको तर्जुमा गरेका छौँ। त्यो 20% मध्ये स्वास्थ्यमा चाहिँ 8%, शिक्षामा 6%, युवा खेलकुद र रोजगारीमा 3%, लक्षित कार्यक्रममा 3% हामीले विनियोजन गरेका छौँ। 4, विपद व्यवस्थापनतर्फ हामीले 5% बजेटको व्यवस्थापन गरेका छौँ। सुशासन तथा अन्यतर्फ हामीले 3% बजेटको व्यवस्थापन गरेका छौँ। अब नगरस्तरीय योजनाको मुख्य कार्यक्रमहरूमा स्वास्थ्य तथा शिक्षा, चिकित्सक, आवश्यक औषधि, उपकरण र उपकरण सहितको निःशुल्क एम्बुलेन्स सेवा हामीले योभन्दा अगाडि 2083 श्रावणको 1 गतेदेखि लागू गर्ने भन्ने चाहिँ हामीले प्रक्षेपण गऱ्यौँ। नगरसभाबाट हामीले यसलाई पास गऱ्यौँ। विद्यार्थीको नाममा राखिदिन्छौँ र कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत CSR अन्तर्गत निज विद्यार्थीलाई 2 रुपियाँ त्यहाँबाट पनि राख्न लगाउँछौँ र त्यो 4 रुपियाँ लिनुको निमित्त आमा बाबुको तर्फबाट पनि 2 रुपियाँ राख्न गर्दाखेरि चाहिँ एक दिनमा त्यो नानीको चाहिँ 6 रुपियाँ उसले चाहिँ मतलब एक किसिमले के हो भने उसको खातामा जम्मा हुन्छ र त्यो पैसा चाहिँ उसको 12 कक्षासम्ममा चाहिँ हामी रिलिज गरिदिने, ताकि यसबाट चाहिँ उसको लागि कुनै न कुनै मनकी एउटा राम्रो काम गर्नको निमित्त रकमको अभाव नहोस्। विद्यालय तहका 2081 को परीक्षाको नतिजालाई आधार वर्ष मानी साबीको नतिजामा कम्तीमा 5% थप सिकाइ सुधार गर्ने, साथै SEE परीक्षामा GPA 4 ल्याउने विद्यार्थीहरूलाई दिइने पुरस्कार निरन्तर रूपमा दिइरहने। यो भनेको चाहिँ हामीले ललितपुर महानगरपालिकाले SEE परीक्षामा GPA 4 ल्याउनेहरूलाई चाहिँ हामीले विद्यार्थीलाई 2 लाख रुपियाँ र संस्थागत विद्यालयलाई हामीले 4 लाख रुपियाँ दिने गर्दै आइरहेका थियौँ। र यसमा चाहिँ अब सुझाव आए अन्तर्गत यो बोर्डिङ स्कुलसँग स्थानीय विद्यालयले चाहिँ कम्पिटिसन गर्न गाह्रो पर्छ। तसर्थ बोर्डिङ स्कुललाई संस्थागत विद्यालयलाई चाहिँ GPA 4 राख्दै गर्दा स्थानीय सामुदायिक विद्यालयको निमित्त चाहिँ GPA 3.95 आयो भने त्यसलाई नै GPA 4 मानेर विद्यार्थीलाई 2 लाख रुपियाँ र विद्यालयलाई 4 लाख रुपियाँ दिने हाम्रो जुन एउटा कार्यविधि हामीले बनाएका छौँ, सो अनुसारको चाहिँ काम हामीले अगाडि बढाइरहेका छौँ। र यसमा चाहिँ हामीले बोर्डिङ स्कुलहरूलाई संस्थागत विद्यालयको विद्यार्थीलाई हामी पुरस्कृत गर्छौँ, तर विद्यालयलाई चाहिँ हामी 4 लाख दिँदैनौँ, उहाँलाई चाहिँ हामी धन्यवाद पत्र दिन्छौँ है त। र यो वर्ष जम्मा 86 जना विद्यार्थीहरूले GPA 4 ल्यायो हाम्रो ललितपुर महानगरपालिकाबाट। तसर्थ अहिले उहाँहरूलाई र विद्यालयलाई पुरस्कृत गर्नको निमित्त हामीले यो वर्षको आर्थिक वर्ष 83-84 यसको चाहिँ बजेट व्यवस्थापन गऱ्यौँ। अब बजेट पनि पास भयो। अब हामी निकट भविष्यमा सो पुरस्कार वितरण पनि हामी गर्न गइरहेका छौँ। अनि एक विद्यालय एक सम्पदा संरक्षण तथा हरित विद्यालय कार्यक्रम सञ्चालन गरिने, यो चाहिँ हामीले सञ्चालन गरि नै सकेका छौँ। एउटा विद्यालयलाई एउटा सम्पदामा चाहिँ रेखदेख गर्ने, त्यहाँको सरसफाइ आदि इत्यादिको बारेमा चाहिँ विद्यालयलाई हामी जिम्मेवार बनाउँछौँ र वर्षको एकचोटि यस्तो जिम्मेवारी पाएको विद्यालयहरूको बिचमा चाहिँ हामी यहाँ कमिटी बनेको छ। त्यो कमिटीले चाहिँ गएर चाहिँ निरीक्षण गर्दाखेरि जुन चाहिँ विद्यालयले राम्रोसँग चाहिँ सम्पदाको व्यवस्थापन गरेको छ त्यसलाई चाहिँ हामीले महानगरपालिकाको ह्याप्पी बर्थडेमा, त्यो भनेको चाहिँ पुसको 2 गते हामी चाहिँ पुरस्कृत गर्छौँ। र यस्तै एक विद्यालय एक एक विद्यालय एक बगैँचा, अर्थात् मतलब यो हरियाली अभिवृद्धिको निमित्त विद्यालयभित्र रहेको जुन चाहिँ क्षेत्र छ त्यसमा चाहिँ गार्डनिङ गर्नको निमित्त चाहिँ हामीले विद्यार्थीहरूको बिचमा त्यो अघि भने जस्तै एउटा कमिटी छ, त्यो कमिटीले चाहिँ गएर निरीक्षण गरेर जुन चाहिँ विद्यालयले आफ्नो प्राङ्गणमा बगैँचाको राम्रो व्यवस्थापन गरेको छ त्यस विद्यालयलाई चाहिँ हामी पुरस्कृत गर्नेछौँ। अनि यसमा एउटा कुरा छुटेको छ, विद्यालयको टोयलेट सफा हुनुपर्छ र त्यो टोयलेट सफा जुन चाहिँ विद्यालयको टोयलेट सफा छ त्यो विद्यालयलाई पनि हामी पुरस्कृत गर्छौँ। यो तिनवटा विधामा चाहिँ हामीले पुरस्कृत गर्ने गरेका छौँ। यो तिनटै विधामा चाहिँ पुरस्कृत गर्नको निमित्त हामीले निरीक्षण टोलीको व्यवस्थापन गरेका छौँ र टोलीको सुझाव अनुसार, टोलीको सिफारिस अनुसार चाहिँ हामी यसलाई चाहिँ कार्यान्वयन गर्न जान्छौँ। अब उज्यालो र सुरक्षित सहर अभियान, यो अन्तर्गत ललितपुरलाई उज्यालो सहरको रूपमा विकास गर्न आवश्यक सडक तथा सार्वजनिक स्थानहरूमा नेपाल विद्युत प्राधिकरणको सहकार्यमा हाइमास बत्ती जडान, स्मार्ट स्ट्रिट लाइट जडानले चाहिँ निरन्तरता प्राप्त गरिरहेको छ। हालै चक्रपथको ललितपुर खण्डमा जडान भइरहेको छ। यसमा चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ यो मुलुकमै पहिलो पटक स्मार्ट स्ट्रिट लाइटको कन्सेप्ट हामीले ल्यायौँ। सोही कन्सेप्ट अन्तर्गत ललितपुर महानगरपालिकाको मुख्य मुख्य सडकहरूमा चाहिँ हामीले स्मार्ट स्ट्रिट लाइट जडान गर्ने कार्य लगभग सिद्धियो। तर त्यो मध्येमा चाहिँ महत्त्वपूर्ण क्षेत्र भनेको चाहिँ चक्रपथ, जुन ललितपुर महानगरपालिकामा यतातिर बालकुमारीदेखि सानेपासम्मको चाहिँ 7.9 किलोमिटर पर्छ। यहाँ चाहिँ अहिले हामीले स्मार्ट स्ट्रिट लाइट जडानको काम चाहिँ अहिले सुरु भयो। लगभग पोलहरू सबै गाडिसकेको छ। मलाई जहाँसम्म लाग्छ यो चाहिँ एक महिनाभित्रमा ललितपुर महानगरपालिका स्थित चक्रपथ चाहिँ ज्वजलमान हुने गरिकन उज्यालो हुन्छ है त। नेपालमा नै पहिलो पटक कुपुन्डोलदेखि जावलाखेलसम्म जडान गरिएको इन्टेलिजेन्ट ट्राफिक लाइट जावलाखेलदेखि हरसिद्धिसम्म यो चाहिँ एक्सटेन्सन गर्ने, यो जावलाखेलदेखि हरसिद्धिसम्म, जावलाखेलदेखि बुङ्गमतीसम्म, कुपुन्डोलको कामदेवता स्थानदेखि सानेपा, शान्त भवन, धोबीघाट, एकान्त कुनासम्म विस्तार गर्न बोलपत्र प्रकाशित भइसकेको छ। हामीले यो सेक्टरमा आजभन्दा 2 वर्ष अगाडि यो इन्टेलिजेन्ट ट्राफिक लाइटको व्यवस्थापन गऱ्यौँ र यो चाहिँ निकै सफल भयो। अब यो क्षेत्रमा चाहिँ पेडेस्ट्रियनहरूलाई, बटुवाहरूलाई चाहिँ बाटो काट्नुको निमित्त खासै समस्या छैन। तसर्थ यो चाहिँ निकै सफल भएको हुनाले हामीले यही प्रकृतिको यही इन्टेलिजेन्ट ट्राफिक लाइटलाई चाहिँ ललितपुर महानगरपालिकामा हिजोको अवस्थामा कुपुन्डोलदेखि जावलाखेलसम्म राखिएकोमा अब भर्खर उल्लेख गरेको यो क्षेत्रहरूमा लगभग 15 गुणा बढी चाहिँ राख्नको लागि हामीले टेन्डर छापिसकेका छौँ। पेडेस्ट्रियनको सुरक्षा तथा सडक दुर्घटना न्यूनीकरणको लागि automated pedestrian barrier smart boom जडान गरी इन्टेलिजेन्ट ट्राफिक लाइटसँग लिङ्क गर्ने कार्य समेत सुरुवात गरिसकेका छौँ। यो भनेको चाहिँ यहाँले देख्न सक्नुहुनेछ, जावलाखेलमा चाहिँ हामीले पाइलोटिङ गरेका छौँ। त्यहाँ चाहिँ यो पेडेस्ट्रियन ब्यारियर राख्यौँ, त्यो चाहिँ हाम्रो बत्तीसँग त्यसको चाहिँ कम्प्याटेबिलिटी हुन्छ, त्यो चाहिँ कम्प्याटेबल हुन्छ। बत्ती चाहिँ मतलब जब गाडीलाई गो हुन्छ पेडेस्ट्रियनलाई चाहिँ स्टप हुन्छ, जब पेडेस्ट्रियनलाई चाहिँ गो हुन्छ गाडीलाई स्टप हुन्छ। बस यो चाहिँ हामीले अहिले पाइलोटिङको निमित्त जावलाखेल बद्री हलवाईको पसल अगाडि राखेका छौँ। अब त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ निकै राम्रोसँग सफल हुन्छ। तसर्थ अब हामीले त्यो चाहिँ अन्यत्र पनि हामी राख्छौँ। सुरक्षित सहरका लागि स्मार्ट स्ट्रिट लाइट जडान भएका सडक तथा सार्वजनिक स्थानहरूमा नेपाल प्रहरीको प्राविधिक सहयोगमा सीसीटिभी जडान गर्ने कार्यक्रम छ। यो भनेको चाहिँ हामीले जहाँ जहाँ स्मार्ट स्ट्रिट लाइट राख्यौँ त्यहाँ त्यहाँ चाहिँ हामीले नेपाल प्रहरी हेडक्वार्टरसँग सहकार्य गरेर उहाँहरूको जुन क्षमता छ, उहाँहरूको चाहिँ जुन सिस्टम छ, त्यो सिस्टमसँग चाहिँ कम्प्याटेबल हुने गरिकन हामीले चाहिँ व्यापक रूपमा हामीले चाहिँ सीसीटिभी जडान गर्न गइरहेका छौँ। यसको टेन्डरको प्रक्रिया पनि सिद्धिसक्यो, अहिले टेन्डर इभ्यालुएसन भइरहेको छ। जहाँसम्म लाग्छ यो चाहिँ निकट भविष्यमै यस्तो किसिमको सीसीटिभीको जडान चाहिँ भइसक्छ।
चक्रपथ सडकको कुसुन्तीमा नेपालमै पहिलो लिफ्ट सहितको अपाङ्गता मैत्री आकाशीय पुल निर्माण सम्पन्न गरी आगामी आर्थिक वर्षको पहिलो त्रैमासिकभित्र सञ्चालनमा ल्याइनेछ। साथै सोही सडकको धोबीघाटमा साइकल सहित आवत जावत गर्न सकिने आकाशीय पुल निर्माणको कार्य आगामी आर्थिक वर्षसम्ममा सम्पन्न गर्ने योजना छ। यो भनेको चाहिँ तपाईँले देख्नुभएको होला, कुसुन्ती यातायात व्यवस्था विभागनिर चाहिँ हामीले अपाङ्गता मैत्री ओभरहेड ब्रिज बनाउँदैछौँ। त्यसमा चाहिँ यता पनि लिफ्ट उता पनि लिफ्ट, बिचमा चक्रपथ। तसर्थ व्हिल चेयरमा चाहिँ उसले बटुवाहरूले चाहिँ अपाङ्गता भएको बटुवाहरूले चाहिँ व्हिल चेयरमा चक्रपथ क्रस गर्न सकिनेछ। तर यो काम चाहिँ अलिकति यो चाहिँ डिले भइराख्यो, अलिकति प्राविधिक समस्या निस्क्यो। त्यसले गर्दाखेरि त्यो प्राविधिक समस्यालाई चाहिँ रेक्टिफाई गर्नको निमित्त त्यो ठुलो स्ट्रक्चर डेलिभरी भइसक्दाखेरि पनि अलिकति रेक्टिफिकेसनको कारणले गर्दाखेरि अलिकति ढिला हुन गयो। तसर्थ यो चाहिँ अब निकट भविष्यमै यो बनिसक्छ र बनिसक्दाखेरिको अवस्थामा हामीलाई चाहिँ नेपालमै पहिलो first such type of infrastructure in the country त्यो चाहिँ सुरु हुन जान्छ है त। यस्तै अनि हामीले धोबीघाटमा पनि, धोबीघाटको यो चक्रपथमा जुन वडा नम्बर 3 र 4 को नो म्यान्स लाइनमा पर्छ, त्यहाँ पनि थुप्रै दुर्घटनाहरू भएको छ र त्यो दुर्घटना नहोस् भन्नुको निमित्त त्यहाँ हामीले अर्को पुल बनाउँदैछौँ र त्यसको चाहिँ काम अगाडि बढिसकेको छ। अनि त्यस्तै अर्को एउटा चाहिँ पाटन अस्पताल अगाडि हुने सवारी र यात्रुको चापलाई दृष्टिगत गरी आकाशीय पुल निर्माणका लागि आवश्यक प्रक्रिया अघि बढाउनुको साथै बजेट समेत व्यवस्था गरिएको छ। हामीले यो पाटन हस्पिटलको बाहिर एकदमै त्यहाँ चाहिँ मतलब खेओटिक मतलब अवस्था छ, बाटो काट्नेहरू धेरै छन्, तर त्यहाँ पुल सुल केही पनि छैन। त्यसले गर्दाखेरि हामीले त्यहाँ चाहिँ एउटा राम्रो पुल, यो चाहिँ मतलब पाटन हस्पिटल, उतातिर मानसिक हस्पिटल अनि उतातिर चाहिँ सञ्चय कोष, यो तिनवटा जङ्क्सन भएको पुलको हामीले डिजाइन सबै ओके गरिसक्यौँ र गत वर्ष पनि हामीले यसको निमित्त बजेटको व्यवस्थापन गऱ्यौँ। तर यसमा अलिकति हामीले चाहिँ अनुमति पाउनु पर्ने कुरामा चाहिँ हामीले अनुमति ठ्याक्कै पाइसकेको छैन। तिनवटा सेक्टर छ, पाटन हस्पिटल, सञ्चय कोष र मानसिक हस्पिटल। यो पाटन हस्पिटल र सञ्चय कोषको तर्फबाट चाहिँ हामीलाई नो अब्जेक्सन पाइसक्यौँ, तर मानसिक हस्पिटलको तर्फबाट चाहिँ हामीले ठ्याक्कै पाइसकेका छैनौँ। हामी चाहिँ एउटा बैठकको प्रतीक्षामा छौँ, मन्त्रीजीसँग एउटा बैठक, त्यसपछि चाहिँ काम हुन्छ। त्यसको लागि चाहिँ हामीले यहाँ चाहिँ बजेटको व्यवस्थापन गरेका छौँ। महानगरपालिकाको आर्थिक लगानीमा साझा यातायातले सम्पदा क्षेत्रमा ई सटल बसको आगामी दसैँ अगाडि नै सञ्चालन गर्ने गरी कार्य भइरहेको छ। हुन त मैले यहाँलाई यो विषयमा धेरै पटक जानकारी गराइसकेको थिएँ, तर अब अन्ततोगत्वा अब दसैँभन्दा अगाडि यो काम चाहिँ भइसक्छ। यो भनेको चाहिँ हामीले ललितपुर महानगरपालिकाको लगानीमा साझा यातायातसँग सहकार्य गरेर हामीले चाहिँ 14 देखि 18 सिटको ई shuttle bus, electric shuttle bus हामीले चाहिँ अहिले 5वटा ल्याउँदैछौँ र त्यो 5वटा इलेक्ट्रिक सटल बसले चाहिँ हाम्रो पाटन दरबार क्षेत्र लगायत घुम्ने, यो चाहिँ घुमिरहन्छ, त्यो बसको व्यवस्थापन हामीले गरेका छौँ र यो दसैँको हाराहारीमा हामी यो चाहिँ सञ्चालनमा ल्याउँछौँ। सडक तथा यातायात यो शीर्षक अन्तर्गत सबै सडक सञ्जालको web based GIS digital road inventory तयार गरी सहरी सडकहरूको मेन्टेनेन्स प्लानसँग हामीले आबद्ध गरेका छौँ। युटिलिटी कोड त्यसपछि आवश्यक स्थानहरूमा पुल निर्माण गरिने तथा हाल रहेका झोलुङ्गे पुलहरूको नियमित मर्मत सम्भारको व्यवस्थापन गरिनेछ। हालसम्म 3वटा पक्की पुल निर्माण सम्पन्न भइसकेको छ। आगामी वर्ष 3वटा पुल निर्माणको लागि बजेटको व्यवस्थापन गरिएको छ। महानगरभित्र सम्भावना भएका रुटहरूमा साझा बस सञ्चालनको लागि समन्वय गरिनेछ। यसमा चाहिँ हामीले धेरै ठाउँमा यसको चाहिँ व्यवस्थापन गरिसकेका छौँ। अझै पनि आवश्यकता छ भने हामी सो आवश्यकता अनुसारको चाहिँ नयाँ रुट हामीले चाहिँ नयाँ रुटमा साझा बस हामी सञ्चालन गर्छौँ। विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन दिन्छौँ। साइकलको प्रयोगमा वृद्धि गर्न साइकल स्ट्यान्डको स्थापना तथा साइकल साझेदारी कार्यक्रम हामी अगाडि बढाउन गइरहेका छौँ। पाटन दरबार स्क्वायर मङ्गल बजारमा पैदल यात्री तथा साइकल यात्रीहरूलाई प्राथमिकता दिइनेछ। परीक्षणको रूपमा उक्त क्षेत्रलाई भेहिकल फ्री जोन घोषणा गर्नेतर्फ हामी लागि परेका छौँ। पाटन ढोकादेखि पाटन दरबार क्षेत्रसम्म सम्पदा मार्गमा चाहिँ फ्ल्याग स्टोन पेभमेन्टको कार्य शुभारम्भ भइसकेको छ। हाम्रो टार्गेट चाहिँ के छ भनेदेखि यो जुन सम्पदा मार्ग हेरिटेज वक एरिया, यो क्षेत्रमा चाहिँ ब्ल्याक टप नहोस् भन्ने हिसाब किताब राखेर हामीले पाटन ढोकाबाट पाटन दरबार स्क्वायरसम्ममा चाहिँ ढुङ्गा छाप्ने, फ्ल्याग स्टोनको चाहिँ फ्ल्याग स्टोन पेभमेन्टको व्यवस्थापन गर्ने र सो अन्तर्गत अहिले काम चाहिँ एकदम मजासँग अगाडि बढिरहेको छ। अनि पोखरी तथा राजकुलो सहितको सम्पदा संरक्षणमा सप्तपाताल पोखरी निर्माण सम्पन्न गरी आगामी श्रावणभित्र सर्वसाधारणको लागि खुल्ला गरिनेछ। साथै सँगैको पलेसा पुखू कमल पोखरी आर्थिक वर्ष 2083-84 सम्पन्न गर्ने गरी निर्माण गर्नको निमित्त बजेटको व्यवस्थापन गरेका छौँ। हामीले सप्तपाताल पोखरी निर्माण सकियो। अब यही श्रावणको 15 गते हाम्रो टार्गेट छ, श्रावणको 15 गते हामी समुद्घाटन गर्न गइरहेका छौँ, नम्बर 1। अनि नम्बर 2 चाहिँ हामीले आर्मीसँग फिर्ता लिएको 30 रोपनी जग्गामा जुन पलेसा पुखू छ, त्यो पलेसा पुखूको निर्माण पनि लगभग यो आर्थिक वर्षमा चाहिँ आगामी आर्थिक वर्षभित्रमा चाहिँ सिद्ध्याउने हाम्रो चाहिँ लक्ष्य छ। यो दुईटा पोखरी सिद्धिसकेपछिको अवस्थामा यसको धार्मिक महत्त्व त छँदैछ, सामाजिक महत्त्व छँदैछ। यस अन टप अफ that यसमा चाहिँ इन्भाइरोमेन्टली वातावरणीय सुधार पनि प्रशस्त हुन्छ। यो दुईटा पोखरी निर्माण गरिसकेपछि यहाँ चाहिँ लगभग 45 रोपनीको क्षेत्रफल हुन्छ र अहिले नै त्यहाँ विभिन्न किसिमको चराचुरुङ्गीहरू आइसकेका छन् भने हाम्रो प्रक्षेपण त के त भन्दाखेरि त्यहाँ चाहिँ त्यो बनिसकेपछिको अवस्थामा त्यहाँ चाहिँ जुनकिरी आउनुपर्छ, फायरफ्लाई चाहिँ बेलुकी देखा पर्नुपर्छ भन्ने हाम्रो ठम्याइ हो। यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ हामी सफल हुन्छौँ होला। ललितपुर महानगर खण्डमा पर्ने चिबहालदेखि लगनखेलसम्मको राजकुलो निर्माण सम्पन्न भएको र बाँकी माङ्गेधारादेखि चिबहालसम्म आर्थिक वर्ष 83-84 सम्पन्न गर्ने गरी बजेटको व्यवस्थापन गरिएको छ। यो भनेको चाहिँ ललितपुर महानगर क्षेत्रभित्रमा राजकुलोको अति राम्रो व्यवस्थापन थियो। अर्थात् दक्षिणतर्फ उच्चो छ, उत्तरतर्फ होचो छ। त्यसले गर्दाखेरि यता चाहिँ पानी बग्दाखेरि ग्राभिटी फ्लो अर्थात् मेसिनले तान्नु पर्दैन, आफै पानी बग्ने, त्यसको चाहिँ यो भू बनोट छ। र यहाँ चाहिँ चक्रपथ भन्दाखेरि यो राजकुलो मासियो नासियो, तर यो सप्तपाताल पोखरी र पलेसा पुखूमा चाहिँ र त्यो न्हु पुखू अर्को त्यसको लगत्तै न्हु पुखू छ, यी पोखरीहरूमा चाहिँ पानीको व्यवस्थापन गर्नको निमित्त आकाशे रेन वाटर हार्भेस्टिङले मात्र नपुग्ने भएको हुनाले हामीले चाहिँ लगनखेलको सप्तपाताल पोखरीदेखि दक्षिणतर्फ टिका भएर जुन चाहिँ 14.2 किलोमिटर पर छ, त्यहाँबाट टिका भैरवबाट पानी ल्याएर चाहिँ यी पोखरीहरू पहिला सिन्चित गरेको थियो। तसर्थ त्यसैलाई चाहिँ हामीले राजकुलो नाम दिएको थियो। सो राजकुलोलाई चाहिँ हामीले फेरि रिभाइभ गरेर फेरि यसलाई चाहिँ जन्म दिएर यसलाई चाहिँ हामीले त्यहाँ चाहिँ पानी ल्याउने हाम्रो प्रयास छ। र यसमा चाहिँ अब गोदावरी नगरपालिकाको एउटा खण्ड र ललितपुर महानगरपालिकाको चाहिँ त्यो बाङ्गेधारादेखि चिबहालसम्मको पोर्सन, यतिमा चाहिँ हाम्रो अहिले राजकुलोको चाहिँ त्यो पाइप बिछाउन बाँकी छ। Otherwise the project has been complete है त। हामीले अर्को एउटा ऊ पनि छ, नागदहको संरक्षणको लागि वरिपरिको जग्गा प्राप्तिको लागि बजेट विनियोजन गरेका छौँ। यो भनेको चाहिँ नागदह ललितपुर महानगरपालिकाको एउटा एकदमै राम्रो दह हो, सौन्दर्य हो। तर त्यहाँ चाहिँ अब नागदहको चारैतिर अहिले चाहिँ अर्बनाइजेसनको कारणले गर्दाखेरि त्यसमा प्रतिकूल आँच नपुगोस् भन्नको लागि हामीले नागदहको दक्षिण पूर्वतर्फ चाहिँ हामीले जग्गा चाहिँ अधिग्रहण गर्नको निमित्त हामीले गत वर्ष पनि हामीले बजेटको व्यवस्थापन गरेका थियौँ। तर यो मुलुकमा चाहिँ जग्गा अधिग्रहण गर्ने काम जतिको गाह्रो चाहिँ सायद अरू केही पनि छैन। तर हामी हारेका छैनौँ। यो वर्ष पनि हामीले मनग्गे पैसाको चाहिँ व्यवस्थापन गरेका छौँ। यो वर्ष चाहिँ पक्कै पनि ब्रेक थ्रु हुन्छ। लगनखेल स्थित न्हू पुखू निर्माण एवं पुलचोक स्थित त पुखू पल्सा पुखूको निर्माण निरन्तरताको लागि बजेट विनियोजन गरेका छौँ। यो भनेको चाहिँ अघि मैले निवेदन गरेँ, लगनखेलमा एउटा चाहिँ 17 रोपनीको एउटा पोखरी छ न्हू पुखू। त्यो न्हू पुखू चाहिँ तपाईँहरूले अब चाहिँ देख्नुहुन्छ, पहिला चाहिँ तपाईँले देख्नुहुन्न थियो। यहाँको रैथाने मान्छेलाई पनि त्यो पोखरी कहाँ छ भन्दाखेरि थाहा थिएन। कारण चाहिँ त्यसको अगाडिपट्टि लम्बै तान त्यहाँ चाहिँ 19वटा रोलिङ सटर पसल कवल 5 नम्बर वडा समितिले चाहिँ आफ्नो भवन बनाएर त्यो पोखरी चाहिँ छोपिरहेको थियो अर्थात् छेकिरहेको थियो। तर अहिले हामीले चाहिँ त्यो सबै संरचना हटायौँ र अहिले पोखरी छरपष्ट रूपमा देखियो। र त्यो हटाएको ठाउँमा चाहिँ हामीले साटाको सहयोगमा, स्विस एम्बेसीको सहयोगमा चाहिँ तपाईँले देख्नुभयो होला, एउटा चिटिक्क पर्ने गरी बगैँचा हामीले चाहिँ निर्माण सम्पन्न गरिसकेका छौँ। यस्तै अहिले हाम्रो चाहिँ हिरण्यवर्ण महाविहार, भृङ्गारेश्वर मन्दिर सिनाकोठीको, नरसिंह मन्दिर पाटन दरबार स्क्वायरको, रुद्रायणी मन्दिर हाम्रो खोकनाको मन्दिर लगायत पुनर्निर्माण हुन बाँकी रहेका सम्पदाहरूको पुनर्निर्माणको निमित्त बजेट व्यवस्थापन गरेका छौँ। यी मन्दिरहरू यसमध्येमा चाहिँ हामीले रुद्रायणी मन्दिर लगभग 95% काम सम्पन्न भयो। हिरण्यवर्ण महाविहार यसमा चाहिँ अब अलिकति यहाँको चाहिँ मतलब सहयोग आएको, तर सहयोगको चाहिँ अलिकति प्राविधिक समस्या परेको हुनाले सहयोग फिर्ता गएको, त्यसले गर्दाखेरि यो ती काम चाहिँ फेरि गर्नुपर्ने भएको हुनाले महानगरपालिकाको तर्फबाट त्यसमा हामीले मनज्ञ आर्थिक सहयोगको व्यवस्थापन गर्दै आइरहेको, तसर्थ ती कामहरू पनि निरन्तर रूपमा अगाडि बढिरहेको सन्दर्भ छ। र पाटन दरबार स्क्वायरमा बनाउनु पर्ने मन्दिरहरू अब कुनै पनि बाँकी छैन। मैले टाइम एन्ड एगेन भन्दै आइरहेको छु कि त्यहाँ चाहिँ अब एउटै मन्दिर बाँकी छ, त्यो भनेको चाहिँ नरसिंह मन्दिर। त्यो नरसिंह मन्दिर बनाउनुको निमित्त 153 किसिमको इँटा चाहिने रहेछ, बुत्तेदार इँटाहरू। तसर्थ त्यो बुत्तेदार इँटा उत्पादन गर्नको निमित्त समय लाग्यो, तर अहिलेसम्ममा चाहिँ त्यो बुत्तेदार इँटा सबै निर्माण गरेर उत्पादन गरेर ल्याइसकेको छ। तसर्थ काम पनि सुरु भइसकेको छ। मलाई जहाँसम्म लाग्छ अर्को 6-8 महिनामा त्यो नरसिंह मन्दिर बनाउने काम पनि सकिन्छ। त्यो नरसिंह मन्दिर धेरै ठुलो छैन, ठिक्कको छ। यस्तै ऐतिहासिक पोखरी, हिटी, ढुङ्गे धाराहरूको संरक्षण र पुनर्निर्माणको लागि प्राथमिकता दिएका छौँ। पार्क तथा हरियाली प्रवर्धन, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबाट हस्तान्तरण भएको बागमती कोरिडोरको सौन्दर्यीकरणतर्फ हामी लागि परेका छौँ। सवारी साधनहरूको लागि पर्याप्त चौडाइ भएका सडकहरूमा हरियाली सहितको ट्राफिक मेडियन निर्माण कार्यलाई प्राथमिकता दिएका छौँ। यो भनेको चाहिँ यहाँले देख्नुहुन्छ, यहाँ पुल्चोकदेखि कुपुन्डोलसम्मको बिचमा चाहिँ त्यो मेडियन त्यहाँ चाहिँ हामीले फुलबारीको रूपमा चाहिँ त्यसलाई हामीले कन्भर्ट गरेका छौँ। हेर्दाखेरि रहरलाग्दो गरिकन फुल पनि फुलाएका छौँ। त्यसलाई चाहिँ हामीले कन्टिन्यू गरेका छौँ र यसलाई चाहिँ हामीले अन्यत्र गर्न मिल्ने ठाउँसम्म यसको चाहिँ व्यवस्थापन हामी गर्छौँ भन्ने कुरा हामीले त्यसको निमित्त पनि बजेटको व्यवस्थापन गरेका छौँ। चक्रपथको ललितपुर खण्डको हरियालीलाई थप व्यवस्थित गरिनेछ। सार्वजनिक स्थानहरूमा हरियाली प्रवर्धनका साथै पार्क निर्माण तथा सञ्चालनका लागि वडा स्तर र महानगरपालिकामा पर्याप्त बजेटको व्यवस्थापन गरेका छौँ। अहिले चाहिँ महानगरपालिकाले शिक्षा स्वास्थ्यमा चाहिँ हाम्रो धेरै लगानी छ। शिक्षा स्वास्थ्यमा चाहिँ हाम्रो धेरै ध्यान दिएको गएको छ। त्यसमाथि पनि वातावरण अभिवृद्धिको लागि पनि हाम्रो चाहिँ मनज्ञ हाम्रो लगानी हुन गइरहेको छ। त्यही सन्दर्भमा अहिले चाहिँ यो सार्वजनिक स्थानहरूमा चाहिँ हरियाली प्रवर्धनको निमित्त महानगरपालिकाको ध्यान हिजो अस्तिभन्दा बढी नै गएको छ। यसमा मैले भन्नै पर्छ, अहिले चाहिँ हाम्रो वडा नम्बर 1 देखि 29 सम्मको वडा समितिहरू, वडा अध्यक्षज्यूहरूले पनि आ आफ्नो ठाउँको आ आफ्नो क्षेत्रमा चाहिँ ब्युटिफिकेसन प्रोजेक्टहरू, त्यो भनेको हरियाली अभिवृद्धिको निमित्त उहाँले पनि मनज्ञ रूपमा चाहिँ वडास्तरीय विकास बजेटको व्यवस्थापन गरेको छ। अब विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, यो अन्तर्गत पाटन सिटी डज not स्लिपको अवधारणा अनुसार एउटै छाना मुनिबाट विपद जोखिम न्यूनीकरण व्यवस्थापनका संयन्त्रहरूको परिचालनको व्यवस्था मिलाइनेछ। डिआरआर डिजास्टर रिस्क रिडक्सन सेन्टरको समन्वयमा रहने गरी विभिन्न स्थानमा डिआरआर सब सेन्टर स्थापना गर्नेछ। विपद पूर्व तयारीमा अर्ली वार्निङ सिस्टम जडानलाई निरन्तरता दिनेछ। हामीले यो चाहिँ अहिलेको सन्दर्भमा हाम्रो युद्ध बारुण यन्त्र पुल्चोक, त्यहाँ चाहिँ हाम्रो डिआरआरको सेन्टर त्यहाँ राखिएको छ र हामीले एउटै छाना मुनिबाट यो विपदका अवयवहरू सबै व्यवस्थापन हामीले गरेका छौँ र त्यहाँ चाहिँ 1131 मा फोन गरेपछि त्यहाँ चाहिँ सबै कुराको व्यवस्थापन हुन्छ। यसको निमित्त चाहिँ हाम्रो सीताराम हाचिथु उहाँको कमानमा चाहिँ चौबिसै घन्टा उपलब्ध हुने गरिकन हाम्रो नगर प्रहरीको व्यवस्थापन हामीले गरेका छौँ। यही अन्तर्गत चाहिँ त्यहाँ चाहिँ हाम्रो अहिले चाहिँ महानगर क्षेत्रभित्र 23वटा कामको निमित्त 1131 मा फोन गर्नासाथ त्यो सेवा प्रवाह चाहिँ एकदमै राम्रोसँग चुस्त दुस्तोसँग चाहिँ भइरहेको सन्दर्भ छ।
हरेक वडामा विपद स्वयंसेवक समूह गठन र परिचालनको व्यवस्था गरिएको छ। नगर प्रहरी बलमा रहेको जनशक्तिलाई विपदको समयमा उद्धार लगायतका कार्यमा परिचालन गर्न आवश्यक तालिमको पनि व्यवस्थापन गरेका छौँ। यो भन्दै गर्दा हामीले चाहिँ 2081 सालको असोज 11 र 12 गतेको वितण्डा पानी पराईबाट ललितपुर महानगरपालिकामा त्यसले चाहिँ धेरै क्षति गर्यो। त्यो क्षति गर्दाखेरिको अवस्थामा पनि त्यहाँ चाहिँ दुईजना व्यक्तिहरूको निधन भयो र हाम्रो थम्ने चाहिँ के थियो भने कथम कदाचित हामीसँग चाहिँ डुङ्गा भइदिएको भए हामीले उहाँलाई बचाउन सक्थ्यौँ भन्ने चाहिँ हाम्रो थम्याइरह्यो, तर हामीसँग चाहिँ डुङ्गा थिएन। तसर्थ हामीले चाहिँ महानगरपालिकाको बोर्ड बैठकबाट हामीले निर्णय गरेर 4वटा डुङ्गा हामीले खरिद गऱ्यौँ। डुङ्गा खरिद गरेर मात्र त हुँदैन, बेसरी भेल बग्दाखेरिको अवस्थामा कसरी how to handle, कसरी त्यसलाई चाहिँ परिचालन गर्ने भन्ने विषयमा पनि हाम्रो नगर प्रहरीहरूलाई चाहिँ राम्रोसँग ट्रेनिङ दिएर त्यसको पनि व्यवस्थापन गरेका छौँ। आशा गरौँ त्यसको प्रयोगै गर्नु नपरोस् न, होइन। विपदको समयमा आवश्यक पर्ने जनशक्ति, साधन, उपकरण, औषधि लगायतका उद्धार सामग्रीको उचित व्यवस्थापनको लागि पनि हामीले बजेटको व्यवस्थापन गरेका छौँ। सरसफाइ तथा फोहोर मैला व्यवस्थापन, फोहोर मैला सङ्कलन, वर्गीकरण तथा ढुवानीको व्यवस्थापनको लागि एलएमसी गार्बेज एलर्ट एप र GPS प्रणालीको प्रभावकारी कार्यान्वयन भइसकेको छ। वडा स्तरबाट नै सरसफाइ तथा फोहोर मैला व्यवस्थापन गर्ने गरी साधन स्रोतको क्रमशः हस्तान्तरण तथा व्यवस्थापन गरिएको छ। कुहिने र नकुहिने फोहोर वर्गीकरणको लागि छुट्टा छुट्टै बाल्टी डस्टबिनको व्यवस्थापन गरी हरेक घरधनीलाई उपलब्ध गराई वर्गीकरण नभएका फोहोर सङ्कलन नगरिने व्यवस्था छिट्टै हामी लागू गर्न गइरहेका छौँ। अमूर्त सम्पदा संरक्षण, युनेस्को क्रिएटिभ सिटिज नेटवर्क अन्तर्गत सन् 2025 अक्टोबर 31मा ललितपुर महानगरलाई UNESCO creative cities in the field of music सहरको रूपमा घोषणा गरेको सन्दर्भमा यो सम्बन्धी हामीले विविध कार्यक्रम चाहिँ ल्याइसकेका छौँ। यो भनेको चाहिँ तपाईँलाई थाहा होला, काठमाडौँलाई चाहिँ फिल्म सिटीको रूपमा घोषणा गरेको छ भने अब ललितपुरलाई चाहिँ म्युजिक सिटीको रूपमा घोषणा गरेको छ। येलो महानगरपालिकाको समेत सहकार्यमा योमरीलाई नेपाल सरकारद्वारा राष्ट्रिय अभौतिक सांस्कृतिक सम्पदाको रूपमा नेपालमा पहिलो पटक हो यो सूचीकृत गरी विश्व सम्पदा सूचीमा सूचीकृत गराउन आवश्यक कागजातसहित युनेस्कोमा पठाइएको र अन्य अभौतिक सम्पदालाई सूचीकृतको लागि आवश्यक व्यवस्थापन गरिएको छ। यो भनेको चाहिँ हाम्रो इन्ट्यान्जिबल हेरिटेज कुनै पनि कुरा युनेस्कोमा चाहिँ दर्ज भएको छैन, जबकि चाइनाको 40वटा, भारतको 14वटा, इरानको 4वटा, इराकको 6वटा आदि इत्यादि भइसकेको छ, दर्ता भइसकेको छ, तर नेपालको चाहिँ जेरो छ, अहिलेसम्म दर्ता गरेको छैन। तसर्थ नेपालले पनि शुभारम्भ गरौँ भनेर हामीले चाहिँ यो मरीलाई चाहिँ इन्ट्यान्जिबल हेरिटेज अमूर्त सम्पदामा दर्ज गर्नको निम्ति हामीले पहल गर्दै गर्दा नेपाल सरकारको चाहिँ एउटा रिक्वायरमेन्ट के रहेछ भने पहिला यो चाहिँ आफ्नै मुलुकमा दर्ता हुनुपर्छ, तर आफ्नै मुलुकमा पनि दर्ताको व्यवस्थापन थिएन। तसर्थ हाम्रो पहलमा त्यसको व्यवस्थापन भयो र त्यसको निमित्त खुल्ला आह्वान गर्दाखेरि, सूचना जारी गरेर आह्वान गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीको जम्मा 105वटा त्यस्तो निवेदनहरू पर्यो, कसले के कसले के, तर हामीले चाहिँ यो मरीलाई चाहिँ योमरीको प्रस्ताव पेश गऱ्यौँ र त्यो योमरीको प्रस्ताव पेश गर्दै गर्दा हामीले यो ललितपुरभित्रको 21वटा खलपुच सङ्घ संस्था, त्यसपछि छिमेकी पालिकाहरू किर्तिपुर, काठमाडौँ लगायतको पालिकाहरूको पनि हामीले सहमति लियौँ र हामीले यसको लागि चाहिँ 26 दिनको कार्यशाला गोष्ठी गरेर यत्रो दस्तावेज तयार पारेर भिडियो, अडियो, प्रिन्ट सबै हामीले चाहिँ नेपाल सरकारलाई पेश गऱ्यौँ र त्यो पेश गरे अनुसारले चाहिँ नेपाल सरकारलाई प्राप्त भएको 105वटा त्यस्तो प्रस्तावनाहरूमध्ये 104 रिजेक्ट भयो, हाम्रै मात्र दर्ता भयो। तसर्थ नेपालको कन्सेप्टमा अमूर्त सम्पदाको चाहिँ पहिलो दर्ता हाम्रो योमरी भयो, जसमा चाहिँ ललितपुर महानगरपालिकाले पेश गरेको हो। र अब एउटा रिक्वायरमेन्ट पुरा भयो, तर अर्को रिक्वायरमेन्ट के त भन्दाखेरि यो चाहिँ युनेस्को पेरिसमा हामीले पेश गर्नु पर्थ्यो र अस्ति मार्चको 31 तारिक त्यसको चाहिँ अन्तिम दिन हो, सबमिसन गर्ने दिन। तर हामीले चाहिँ मार्चको 30 तारिकमा पेरिसस्थित नेपाली राजदूत मार्फत हामीले त्यो चाहिँ पेश गऱ्यौँ र त्यसको हामीले चाहिँ भरपाई पाइसकेका छौँ। अब हामीलाई चाहिँ सतर्कमा राखिएको छ कि हाम्रो कन्टेन्टमा, हाम्रो सबमिसनमा कुनै पनि कुरा उहाँहरूलाई थाहा नपाएको अथवा नबुझेको अथवा त्यसमा चाहिँ फर्दर क्ल्यारिफाई गर्नुपर्ने कुराहरू छन् भने हामी तपाईँसँग सोधिने गर्छौँ भनेको छ, तर अहिलेसम्म केही पनि सोधिने गरेको छैन। सोध्यो भने जवाब दिनुको निमित्त हामी तयारी अवस्थामा बसेका छौँ। मलाई जहाँसम्म लाग्छ विदिन नेक्स्ट 3-4 मन्थ्सभित्रमा यसको चाहिँ डिक्लेरेसन हुन्छ है त। अब खानेपानी व्यवस्थापन, खानेपानीको अभावलाई न्यूनीकरण गर्न विभिन्न स्थानमा खानेपानी ट्याङ्की निर्माण गरेका छौँ, गरिनेछ। साथै सिस्नेरी खोलाको दैनिक 13 करोड लिटर खानेपानी ललितपुरमा ल्याउने कार्य प्रारम्भ भएको छ। अर्थात् यसको निमित्त चाहिँ काम एकदम द्रुत गतिले अगाडि बढेको छ र यसको निमित्त ललितपुर महानगरपालिकाले यसको पहल कदमी हामीले गरेका थियौँ। आवश्यक स्थानहरू पहिचान गरी खानेपानी लाइन विस्तार तथा स्तर उन्नति गरी खानेपानी वितरण प्रणालीलाई प्रभावकारी बनाइएको छ, बनाउनेछ। दक्षिणकाली नगरपालिका, गोदावरी नगरपालिका र कोन्जोसम गाउँपालिका स्थित खानेपानी मुहान संरक्षण तथा स्तर उन्नतिको लागि हामीले बजेटको व्यवस्थापन गरेका छौँ। अन्य क्षेत्रहरूमा गरेको मुख्य मुख्य व्यवस्थापन, बालकुमारी स्थित विद्युतीय शवदाह गृह निर्माण अन्तिम चरणमा पुगेको छ। यो चाहिँ क्रिमेटरी इक्विपमेन्ट यो हामीले बालकुमारीमा स्थापना गऱ्यौँ। यसको निमित्त हामीले एभरेस्ट ब्याङ्कसँग सहकार्य गरेका छौँ। एभरेस्ट ब्याङ्कले चाहिँ यो क्रिमेटरी इक्विपमेन्ट उहाँहरूको CSR corporate social responsibility अन्तर्गत हामीलाई त्यो इक्विपमेन्ट उपलब्ध गराइदिनु भयो। त्यसपछि हामीले ठाउँको व्यवस्थापन र त्यो बनाउनुको निमित्त लाग्ने सिभिल वर्क्सको खर्च वर्च सबै हामीले व्यवस्थापन गरेर यसको चाहिँ काम लगभग लगभग सकियो भन्दाखेरि फरक नपर्ला। यो चाहिँ अब निकट भविष्यमै हामी यो सञ्चालन गर्न गइरहेका छौँ। यसले गर्दाखेरि चाहिँ यसले वातावरणलाई निकै राम्रो सुधार गरेको हुन्छ र यो भेगको, ललितपुर भेगको मतलब मृत्युवरण गरेको लासहरूलाई चाहिँ पशुपतिमा लानुपर्ने आवश्यकता हुँदैन भन्ने हाम्रो ठम्मै रह्यो। र पशुपतिमा चाहिँ अलिक भिडभाड हुँदाखेरि त्यहाँको चाहिँ व्यवस्थापन पनि यताबाट गर्न सक्ने अवस्था पनि रहन गएको छ र यसको निर्माण चाहिँ अहिले लगभग लगभग सिद्धियो। सार्वजनिक जग्गा संरक्षणको लागि कार्यदल गठन गरी कार्य प्रारम्भ गरिएको छ। हामीले एउटा कुरा के गरेका छौँ भने ललितपुर महानगरपालिका ठुलो छैन, सानो छ। It consist just 36.2 square kilometer, एकदम सानो छ। तर यो सानो एरिया भएको कारणले हामीले चाहिँ यो ठाउँको कुनै पनि जग्गा, ऐलानी जग्गा, प्रति जग्गा हामी कसैले पनि नदिने भनेर हामीले चाहिँ एउटा भीष्म प्रतिज्ञा गरेका छौँ। सोही बमोजिम पनि हामीले अहिलेसम्म कसैलाई हामीले एक आना जग्गा दिएका छैनौँ अहिलेसम्मको अवस्थामा। र अझ यसमा चाहिँ कसैले चोरचार गरेर लिइराखेको, एक किसिमले चाहिँ इन्क्रोच गरिराखेको आदि इत्यादि जग्गालाई चाहिँ हामीले पुनः यसलाई संरक्षण गर्नको निमित्त हामीले हाम्रो श्रीगोपाल महर्जन वडा नम्बर 3 को अध्यक्ष हुनुहुन्छ, सुशासन समितिको उहाँ संयोजक हुनुहुन्छ, उहाँको संयोजकत्वमा हामी एउटा कमिटी गठन गरेर द्रुत गतिले चाहिँ हामी अगाडि बढिरहेका छौँ। सार्वजनिक शौचालयहरू थप गरी निर्माण भएका सार्वजनिक निजी साझेदारी मार्फत सञ्चालन तथा व्यवस्थापन गरिनेछ। हामीले यहाँ चाहिँ धेरैवटा सार्वजनिक शौचालयहरू बनायौँ। बनाउनु मात्र ठुलो कुरा होइन, तर त्यो चाहिँ कन्डिसनमा रहनुपर्छ। तसर्थ यसलाई कन्डिसनमा राख्नुको निमित्त सबै ठाउँमा महानगरपालिकाले नै सञ्चालन गर्ने भन्ने कुरा हुँदैन। तसर्थ यसलाई चाहिँ हामीले PPP मोडलमा चाहिँ यसको हामीले सञ्चालन गर्न गइरहेका छौँ र दुई चारवटामा चाहिँ हामी निकै सफलताका साथ यी योजना, यो सार्वजनिक शौचालयहरू राम्रोसँग सञ्चालन भइरहेको जानकारी मैले यहाँहरूलाई गरेँ। घर नम्बरलाई भवन अभिलेखीकरण र राजस्व सङ्कलन प्रक्रियामा समेत जोड्ने। ललितपुर महानगरपालिकामा चाहिँ 87,000 घर दैलाहरू छन्। सबैमा चाहिँ हामीले ब्लक नम्बर दिइसकेका छौँ। त्यो ब्लक नम्बर भनेको जिपिएसमा आधारित छ। तसर्थ तपाईँले यहीँ बसेर तपाईँको घरको चाहिँ दायाँ बायाँ अक्रम बक्रम सबै गर्नुहुन्छ। बस यो व्यवस्थापन हामीले गरिसकेका छौँ। हाम्रो उद्देश्य के त भन्दाखेरि कोही पनि मान्छे त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइसकेपछि उहाँले चाहिँ आफ्नो घर नम्बर चाहिँ ट्याक्सी ड्राइभरले यसै देखाउन साथ ट्याक्सी ड्राइभरको जिपिएसमा चाहिँ प्लट गर्न साथ उसले चाहिँ बाटो देखाओस्, आफ्नो घरको अगाडिसम्म पुर्याइदियोस् भन्ने अभिप्राय हो। तर यो भन्दै गर्दा काठमाडौँ उपत्यकाभित्र 18 वटा नगरपालिकाहरू छन्। अब हामीले चाहिँ यो काम टुङ्ग्यायौँ, अरू पालिकाहरूले चाहिँ टुङ्ग्याएको छैन। त्यसैले यसमा चाहिँ एक किसिमको चाहिँ बिजनेस एट्र्याक्सन चाहिँ भइसकेको छैन। र मलाई जहाँसम्म लाग्छ अरू पालिकाहरूले पनि यसलाई चाहिँ हामीले गरे जस्तै अथवा हाम्रो भन्दा नि अलिक उन्नत तरिकाले उहाँले गर्नुभयो भने अन्ततोगत्वा यो कार्यमा चाहिँ मान्छेहरूको चाहिँ इन्ट्रेस्ट जाग्छ र अघि भने जस्तै सबैले यसमा चाहिँ एक्सेस भयो भने जो कोही मान्छे पनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आउन साथ ट्याक्सी ड्राइभरले देखाउन साथ ऊ चाहिँ किर्तिपुर जाने कि ललितपुर आउने फरकै नपर्ने गरी जान आउन सक्ने व्यवस्थापन हुन्छ। नवप्रवर्तन पहिचान, छनौट, इन्क्युबेट, स्टार्टअप र इनोभेसन जस्ता कार्यक्रमको आयोजना गरेका छौँ। ब्याज अनुदान मार्फत सरल बिउ पुँजी तथा कर्जाको व्यवस्थापन गरेका छौँ। साथै सिपयुक्त कारिगर सूचीकरण र सिपको पुस्तान्तरण पनि हामीले गरेका छौँ। तरकारी तथा फलफुलको विषादी परीक्षणको हामीले शुभारम्भ गरिसकेका छौँ। यो भनेको चाहिँ 3 नम्बर वडा कार्यालयमा कुन चाहिँ फलफुल अथवा तरकारीमा कतिको विषादी मिसिएको छ भन्ने चाहिँ चेकअपको निमित्त हाम्रो 3 नम्बर वडा अध्यक्षले चाहिँ यसको शुभारम्भ गरिसकेको छ। तसर्थ यहाँ चाहिँ कुनै फलफुल तरकारी यसरी लिएर गएर चेक गर्नुपर्छ, ठ्याक्कै निस्किन्छ। घरपालुवा पशु पन्छीहरूको अभिलेख व्यवस्थित गर्न एनिमल एपको व्यवस्थापन गरिएको छ। रेबिज रोग नियन्त्रणमा विशेष जोड दिई सामुदायिक तथा घरपालुवा कुकुरहरूमा निःशुल्क खोप लगाउने व्यवस्थापन छ। सामुदायिक कुकुरहरूको बन्ध्याकरण अभियान द्रुत गतिले अगाडि बढिरहेको छ। महानगरलाई IT hub silicon भ्यालीको रूपमा विकास गर्ने हाम्रो चाहिँ एउटा पोलिसी हामीले लिएका छौँ। तर यो काम भनेको चान्चुने कुरा होइन, धेरै गाह्रो कुरा छ। तसर्थ हामीले चाहिँ इन्जिनियरिङ क्याम्पससँग सहकार्य गरिरहेका छौँ र उहाँहरूले चाहिँ अब एउटा रिपोर्ट हामीलाई पेस गर्नुहुनेछ। त्यसको कन्टेन्टलाई चाहिँ हामीले कार्यान्वयन गर्नुको निमित्त हामीले चाहिँ बजेटको व्यवस्थापन गरेका छौँ। यस्तै पुल्चोक इन्जिनियरिङ क्याम्पस हाताभित्रको राणाकालीन संरचनाको पुनर्निर्माण चाहिँ हामीले सुरु गर्नको लागि पेपर वर्क लगभग लगभग सकिएको छ। वडा नम्बर 24 रहेको खेलकुद मैदान स्तर उन्नतिको लागि प्राथमिकताका साथ बजेटको विनियोजन गरेका छौँ। साथै मदन स्मारक विद्यालयको खेल मैदान निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। महानगरपालिकामा आयोजना हुने खेलकुद प्रतियोगिता र खेलाडीहरूलाई प्रोत्साहनको लागि गरिँदै आएका कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेका छौँ। साथै लिग प्रिपरेसनको निमित्त एबिसी फुटबल क्लबहरूलाई हामीले वार्षिक रूपमा जुन रकम दिँदै आइरहेका छौँ त्यसलाई पनि हामी कन्टिन्यू गर्छौँ र यो वर्षको लिग प्रिपरेसन खर्च हामीले आजभन्दा 8-10 दिन अगाडि भुक्तान गर्यौँ। आर्थिक ऐन 2083 भएको छुट सम्बन्धी व्यवस्था। चालु आर्थिक वर्ष 2083-84 बुझाउनु पर्ने सम्पत्ति कर, भूमि कर मालपोत चालु आर्थिक वर्षको असोज मसान्तभित्र बुझाएमा 10% छुट दिन्छ। ललितपुर महानगरपालिकामा दर्ता भई नवीकरण हुन बाँकी उद्योग व्यवसायहरूको हकमा चालु आर्थिक वर्ष 2083-84 पौष मसान्तभित्र सम्पूर्ण बक्यौता रकम चुक्ता गरेमा आर्थिक वर्ष 2073-74 सम्मको सम्पूर्ण व्यवसाय कर, बहाल कर र जरिवाना छुट हुनेछ। आधार वर्ष आर्थिक वर्ष 74-75 देखि आर्थिक वर्ष 82-83 सम्मको व्यवसाय करको जरिवानामा 100% छुट दिने नीति लिएका छौँ। तोकिएको समयभित्र बक्यौता रकम चुक्ता नगरेमा उक्त छुट सुविधा उपलब्ध हुने छैन। साथै बक्यौता रकममा नियमानुसार जरिवाना सहित व्यवसाय र बहाल कर असुल उपलब्ध गरिनेछ। चालु आर्थिक वर्ष 2083-84 व्यवसाय नवीकरण गर्दा चालु आर्थिक वर्ष 2083-84 असार मसान्तसम्म 25% छुट दिनेछ। चालु आर्थिक वर्ष 2083-84 सम्पत्ति कर तिरेको प्रमाण पेश भएमा चालु आर्थिक वर्ष 83-84 सिफारिस दस्तुरमा 15% छुट दिनेछ। एकल महिला, दलित, अपाङ्गता भएका व्यक्तिहरूको समूह व्यक्ति तथा महिला समूहद्वारा सञ्चालित व्यवसायको हकमा चालु आर्थिक वर्ष 2083-84 व्यवसाय दर्तामा 50% छुट हुनेछ। ललितपुर महानगरपालिका क्षेत्रभित्रका सम्पत्ति कर तिर्ने करदाताले सम्पत्ति कर बुझाउँदा सम्बन्धित व्यक्ति वा निजको श्रीमान श्रीमतीले विद्युतीय इलेक्ट्रिक भेहिकल गाडी खरिद गरेको ब्लू बुक पेश गरेमा चालु आर्थिक वर्ष 2083-84 सम्पत्ति करमा 1% छुट दिनेछ। अन्त्यमा यस पत्रकार सम्मेलनमा यहाँहरूको गरिमामय उपस्थितिका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन र यस पालिकाले सुरु गरेका असल अभ्यासहरूको प्रचार प्रसारमा विगतमा झैँ यहाँहरूको रचनात्मक सहयोग रहनेछ भन्ने विश्वास लिएको छु।